चाहिँ हाम्रो काम गर्ने शैली चाहिँ बेठिक भयो भन्ने लाग्छ क्या। काङ्ग्रेसको सबै समूहको काङ्ग्रेसमा एकेबाजी खाली कागज सही गर्ने कि नगर्ने बहस भनेर आम संसारमा पुग्नुपर्ने जरुरत होइन नि त। हाम्रो पक्षबाट पनि उताको पक्षबाट पनि चाहे यही कुरा पनि के अरे कन्फिडेन्स विन गर्ने कुरा हुन्थ्यो होला। आखिरी लोकतन्त्रमा त तपाईँले मत जुटाउनु पर्ने छ भने, समर्थन जुटाउनु पर्ने छ भने those whom matter, जसले तागत राख्छ नि, समर्थन राख्छ नि, तिनीसँग बसेर कुराकानी गरेर एउटा टुङ्गो पनि हुनसक्थ्यो होला। त्यो खाले प्रबन्ध गरेर बिस्तारै खालको जे खालको बैठक गर्नु पर्थ्यो नि त्यो बैठक गरेर यो विषयमा धेरै चर्चा आम रूपमा खाली कागजमा सही गरे कि गरेन। अब मान्छेले सुन्दाखेरि त मैले चुनाव जिताएर पठाएको सांसद खाली कागजमा सही गरेर आउँछ अरे, त्यो पनि काङ्ग्रेस पार्टी हो, अरू पार्टी त होइन, एमालेको पनि होइन, माओवादीको पनि होइन, कुनै अर्को पार्टी होइन, काङ्ग्रेस जस्तो के बीपी कोइराला पार्टीमा गर्छ अरे भन्ने सुन्दा पनि नराम्रो हुने हुन्छ नि। त्यसैले हामीले त्यही कुरा पनि त्यसरी प्रबन्ध पनि गर्न सक्थ्यौँ। अब त्यो खाली कागजमा सही गर्दैन भन्ने मान्छेले पनि खाली कागजमा कहाँबाट सही गर्छौँ, सभामुख हटाउनु, उपसभामुख हटाउनु खोजेर यो हटाउनु पाइँदैन, हामी यसको पक्षमा छैनौँ, विद्रोह गर्न तयार छौँ भनेर यो दुइटै चिज त आम संसारमा आयो नि त।
आयो।
काङ्ग्रेस पार्टी आम संसारमा यो विषय गर्नु कुरा गर्नुपर्ने ठाउँमा पुग्नु दुःखद हो। एक म एउटा पक्ष मात्रै कुरा गर्दिनँ, दुःखद हो होइन। हाम्रो अभ्यास चाहिँ लोकतान्त्रिक अभ्यासको कुरा भएन। यो खालि क्या मसँग यति तागत छ, म त्यससँग यति तागत छ, मसँग बहुमतको तागत छ अथवा मलाई तपाईँको बहुमत भएर के हुन्छ, मलाई रोक्ने तागत त मसँग छ नि, अथवा अर्कोले रोक्ने तागत छ नि, कति दिन चाहिँ रोक्ने तागत प्रयोग गर्छ, त्यो अभ्यासको त केही मूल्य चुकाउनु पर्ला, त्यो चुकाउनु तयार छ भन्ने कुरा यो खाले बहस त होइन नि लोकतन्त्रको। काङ्ग्रेस पार्टीले त्यसैले यो विषयलाई जसरी व्यवस्थापन गर्यो नि त,